अहिलेसम्म 40,995 एकड क्षेत्र खरानी भइसकेको छ। लगभग 250 बिलियन डलर आर्थिक नोक्सानी, 27 जनाको मृत्यु, 12,300 भन्दा बढी संरचना ध्वस्त र लस एन्जल्समा स्वास्थ्य सङ्कटकाल घोषणा। आउनुहोस्, आजको भिडियोमा अमेरिकाको क्यालिफोर्नियामा भइरहेको आगलागीको बारेमा कुरा गरौँ। साथीहरू, सुरुमै भन्न चाहे, एजुकेसनल, हिस्टोरिकल, जियोपोलिटिकल विषयमा फ्याक्चुअल, इन्फर्मेटिभ भिडियो हेर्न मन लाग्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, किनकि सब्सक्राइब गर्ने काम एकदमै फ्री छ र मलाई पनि यस्तै भिडियो बनाउनमा हौसला मिलोस्। अब भिडियोको लाइक गरी मजाले अन्तिमसम्म हेर्नुहोस् है त। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलस काउन्टीको प्यासिफिक प्यालिसाइडमा जनवरी 7बाट सुरु भएको आगलागी बिस्तारै फैलिँदै विनाशकारी बन्दै गयो। क्यालिफोर्नियाको सुक्खा जङ्गलमा आगलागीको कारण भने स्पष्ट हुन सकेको छैन, तर कारणभन्दा पनि अवस्थातिर जाउँ। California Department of Forestry and Fire प्रोटेक्सनका अनुसार अहिलेसम्म 40,695 एकड क्षेत्र खरानी भइसकेको छ, जसमा प्यालिसेड क्षेत्रमा 23,713 एकड, एटोनमा 14,117 एकड, हर्स्टमा 799 एकड, साथै भेन्चुरा काउन्टीको अटो फायरमा 61 एकड लगायतका अन्य क्षेत्रमा पनि तीव्र रूपमा वाइल्ड फायर फैलिरहेको छ, जसमा अहिलेसम्म 27 जनाको मृत्यु भइसकेको छ र 12,300 भन्दा बढी संरचनाहरू ध्वस्त भइसकेको र अझै 60,000 भन्दा बढी घर जोखिममा रहेको अमेरिकी मिडियाहरूले बताएका छन्। 2 लाखभन्दा बढी मानिसहरूलाई स्थानान्तरण गरिएको र एलए काउन्टीमा स्वास्थ्य सङ्कटकाल घोषणा गरिएको पनि छ। जनवरी 7मा सुरु भएको आगलागीबाट अहिलेसम्म 250 बिलियन अमेरिकी डलरको नोक्सान भएको एक्युवेदरको वेबसाइटमा छ। साथीहरू, अमेरिकी सरकार यो आगलागी नियन्त्रणका लागि खटेको छ। 5वटा फरेस्ट एयर ट्याङ्कर, सयौँ दमकलहरू, 8,000 भन्दा बढी फायर फाइटरहरू रात दिन खटेका छन्, तर आगलागी अझै नियन्त्रणमा आउन सकेको छैन र तीव्र हावाको कारण आगो तीव्र रूपमा फैलिरहेको छ। साथीहरू, यसमा हलिउड सेलिब्रिटीहरूका प्रोपर्टी पनि ध्वस्त भएका छन्। एलए टाइम्सका अनुसार Anthony Hopkins, Jeff Bridges, Steve Guttenberg, Milo Ventimiglia, Anna Faris, Mel Gibson, Billy Crystal, Eugene Levy, Cameron Mathison, Diane Warren, Melissa Rivers, Cary Elwes, Ricki Lake, John Goodman, Miles Teller, Bozoma Saint John, Leighton Meester and Adam Brody, Heidi Montag and Spencer Pratt, Jhené Aiko, Tina Knowles, Richard Cabral, Julia Louis-Dreyfus, John C. Reilly, Jamie Chung and Bryan Greenberg, Tara Lipinski, Mandy Moore, Paris Hilton लगायतका हलिउड सेलिब्रिटीहरूले आफ्नो करोडौँको घर सम्पत्ति गुमाएका छन्। सेलिब्रिटी मात्रै होइन, लाखौँले आफ्नो सम्पत्ति गुमाएका छन्। आफ्नो घर, गाडी, पसल लगायतका अनेकौँ संरचनाहरू गुमाउनु परेको छ। साथीहरू, एकैचोटि सोचौँ, संसारकै शक्तिशाली मुलुकले पनि प्राकृतिक विपत्तिसँग अहिलेसम्म जित्न सकेको छैन। त्यसकारण प्रकृति र नियतिसँग कोही जित्न सक्दैन। यसबाट के सिकौँ भने हरेक व्यक्ति अर्थात् राष्ट्रसँग जहिले पनि सीमित शक्ति मात्रै हुन्छ र त्यो शक्तिको सदुपयोग गर्नु नै आजको आवश्यकता हो। अतः अहङ्कार र घमण्ड त्यागी आजैदेखि सतपथमा हिँडौँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला, च्यानल सब्सक्राइब गरी सपोर्ट देखाउनुहोला र लाइक गरेर हौसला दिनुहुनेछ भन्ने आशा गर्दै अर्को भिडियोसम्मको लागि बिदा चाहन्छु। धन्यवाद, सबैको जय होस्।